म चमेली बगाले काप्री, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 धादिङ। म शिवज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष। महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यो प्रत्येक वर्ष मनाउने गरिन्छ। यो चाहिँ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो 16 दिन मनाउने गरिन्छ। त्यही अवसर पारेर हामीले एउटा पब्लिक स्पिकिङ तालिम भनेर पनि सुरु गरेका छौँ। आज हाम्रो पहिलो दिन हो। यो कार्यक्रम 2 दिने रहनेछ। समाजमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। विभिन्न तालिमहरू राज्यले महिलाको विषयमा, पुरुषको विषयमा विभिन्न कुराहरू राज्यले आफ्नो ढुकुटीबाट खर्च गरिरहेको हुन्छ। तर ती पैसाहरू खर्च गरिए तापनि ती समाजमा भएका विभिन्न कुराहरू बाहिर आउन सकिरहेका हुँदैनन्। महिला दिदीबहिनीहरू धेरै सक्षम भएर पनि आफ्ना कुराहरू प्रष्ट रूपमा भन्न सकिरहनु भएको हुँदैन। किन त भन्दाखेरि उहाँहरूले अवसर पाउनु भएको हुँदैन। किन भन्दा हिजो हाम्रो समाज नै त्यस्तो छ कि महिलाहरूलाई अगाडि बढाउनु हुँदैन, उनीहरूले कुनै ठाउँमा गएर धेरै बोल्न हुँदैन। अब ती कुराहरूलाई चुनौती दिँदै अब हामी महिलाहरू सक्षम बन्नुपर्छ। समाजमा हाम्रा मनका कुरा प्रष्ट रूपबाट राख्न सक्नुपर्छ र हामीले कुनै पनि सभा समारोहमा जाँदाखेरि हाम्रा समस्याहरूलाई चाहिँ हाम्रो आफ्नो के छ त्यो विषयमा चाहिँ प्रष्ट रूपबाट राख्न सक्ने क्षमता हुनुपर्छ र ती कुराहरू राज्यबाट न्यूनीकरण हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पब्लिक स्पिकिङ तालिम, भाषण सिकाउने कला, महिलाहरूमा भाषण गर्न सक्ने सिपको विकासको लागि चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यसको कार्यक्रमको सञ्चालिका हाम्रै शिवज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी सचिव शशि अर्यालज्यू हुनुहुन्छ। उहाँ पब्लिक स्पिकर हुनुहुन्छ। उहाँकै प्रशिक्षणद्वारा हामीले तालिम सञ्चालन गरिरहेका छौँ र यसले पक्कै पनि हाम्रा दिदीबहिनीहरूमा परिवर्तन आउनेछ र महिलाहरूको सशक्तिकरण र अभिवृद्धि विकासको लागि समाजमा परिवर्तन पक्कै पनि हुनेछ भन्ने हामीले आशा पनि व्यक्त गरिरहेका छौँ। र यो 16 दिने अभियान चलिरहेको अवसरमा म के भन्न चाहन्छु भने हाम्रो समाजमा हत्या हिंसा गर्नु मात्रै हिंसा होइन, कसैले कसैलाई काटमार गर्दैमा त्यो मात्रै हिंसा होइन। तपाईँले नराम्रो नजरले अथवा नराम्रो बोली वचन अथवा अलिकति नकारात्मक हिसाबले तपाईँले जे कुराहरू बोल्नुहुन्छ, गर्नुहुन्छ, हेर्नुहुन्छ त्यो पनि हिंसा हो। त्यसैले यो हिंसा महिला पुरुष दुइटैमा हुन्छ। अहिले त विशेष गरी पहिला महिलालाई बढी जोड दिन्थ्यो भने अहिले पुरुषहरूमा पनि हिंसा बढ्न थालेको छ। त्यसैले हामी श्रीमानले श्रीमतीलाई गर्ने व्यवहार, श्रीमतीले श्रीमानलाई गर्ने व्यवहार, सासूले बुहारीलाई गर्ने, बुहारीले सासूलाई, नन्दले अमजुलाई र बाउले छोरीलाई गर्ने जुन पारिवारिक हाम्रो व्यवहार छ त्यो व्यवहारमा जब परिवर्तन आउँछ जब हाम्रो हिंसाको अन्त्य हुन्छ। त्यस कारणले गर्दा हामीले गरिने व्यवहारमा चाहिँ हामीले अब परिवर्तन ल्याउँ, जीवनशैलीलाई परिवर्तन गरौँ र यो समाज रूपान्तरणको लागि हामी अगाडि बढौँ। शिवज्योति महिला बचत ऋण सहकारी संस्था महिलाले मात्रै चलाएको संस्था हो। यहाँ झन्डै 2000 भन्दा माथि महिलाहरू यसमा आबद्ध हुनुहुन्छ र यो हाम्रो कार्यक्षेत्र चाहिँ नीलकण्ठ नगरपालिका र नेत्रावती डबजोङ गाउँपालिकाको 4 र 5 नम्बर वडा हो। र हामीले हाम्रो संस्था दर्ता गर्दा नै हाम्रो उद्देश्य के हुन्छ भने बचत गर्ने बानी बसाल्ने र बचत सँगसँगै उहाँहरूलाई ऋण लगानी गर्ने, ऋण लगानी चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्ने र उहाँहरूको आर्थिक पाटोलाई चाहिँ माथि उठाउने हिसाबले हामीले त्यो विधानमा नै हामीले समावेश गरेका हुन्छौँ। त्यसैले महिलाहरूको आर्थिक पाटोलाई सम्पन्न गराउँदै सहकारीको माध्यमद्वारा बचत गर्ने बानी बसाल्दै उहाँहरूको सानोतिनो कर्जो टार्दै त्यो सँगसँगै उहाँहरूलाई आफ्नो कला देखाउन सक्ने एउटा भाषण कला जस्तै कलाको चाहिँ विकास होस् भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू सम्पन्न गरिरहेका हुन्छौँ। वार्षिक रूपबाट हाम्रो धेरै कार्यक्रम हुन्छ। महिलाहरू जसरी पनि यो समाजमा कसरी स्थापित हुन सक्छन्, उहाँहरूले आर्थिक रूपबाट उहाँहरूको कसरी सशक्तिकरण हुन्छ त, उहाँहरू कसरी आत्मनिर्भर हुनुहुन्छ भन्ने हिसाबमा हामीले चाहिँ महिलाहरूको क्षेत्रलाई चाहिँ विशेष ध्यान दिने हिसाबले हामीले यो संस्था सञ्चालन गरिरहेका छौँ र यी संस्था, यस्तै संस्थाहरूको माध्यमद्वारा राज्यका विभिन्न क्षेत्रहरूमा हुने प्रतिनिधित्वमा पनि यसले विकास गर्दछ।